नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरुमा प्रमुख समाचार। संस्कार सहितको व्यवहारिक शिक्षा आजको आवश्यकता रहेको प्रधानमन्त्रीको भनाई। पैसाका लागि विदेशी नै अवस्था परिवर्तन गर्नुपर्नेमा जोड। सरकारी जग्गा हडप्नेलाई सरकारले कुनै हालतमा नछाड्ने गृहमन्त्रीको भनाई। कारबाही गर्न खोज्दा विरोध भएमा सरकार पछि नहट्ने जिकिर। कर्पोरेट बिजनेस अवार्ड 2080 भोलि हुँदै विभिन्न क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू सम्मानित हुने। अफगानिस्तानमा भारी हिमपात, 15 जनाको मृत्यु, दर्जनौं घाइते। र त्रिकोणात्मक T20 series अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालद्वारा नेदरल्यान्ड्स 6 विकेटले पराजित। नामिबिया र नेदरल्यान्ड्सले आइतबार समूह चरणको अन्तिम खेल खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कार, संस्कृति र पहिचान सहितको व्यावहारिक सिखमूलक शिक्षा आजको आवश्यकता भएको बताउनु भएको छ। अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080लाई आज सम्बोधन गर्दै उहाँले देशका विभिन्न स्थानमा सञ्चालित गुरुकुल वेद विद्याश्रमबाट संस्कार र संस्कृति प्रवाह भएको बताउनु भएको हो। उहाँले 20 वर्ष अगाडि मुक्तिनाथ जस्तो तत्कालीन दुर्गम स्थानमा स्वास्थ्य सेवाको स्थापनाले स्वास्थ्य क्षेत्रको विकास हुनु महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले भौतिक विकासको दौडमा रहेको वर्तमान विश्वले जबसम्म आध्यात्मिक चेतनाको विकास गर्न सक्दैन तबसम्म समाजले शान्तिको श्वास फेर्न सक्दैन भन्दै गौतम बुद्धको देशमा जन्मेका हामी शान्तिका लागि सम्पूर्ण विश्वको आकर्षणको केन्द्र बन्नुपर्ने र पैसाका लागि विदेशी नै अवस्था परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारी जग्गा हडप्नेलाई सरकारले कुनै हालतमा नछाड्ने स्पष्ट पार्नु भएको छ। रोटरी क्लब अफ पाटन हेरिटेजले आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले व्यक्ति वा संस्थाले कब्जा गरेको सरकारी जग्गा सरकारको नाममा फिर्ता ल्याउने र सरकारी जग्गा हडप्नेलाई सरकारले कुनै हालतमा नछाड्ने बताउनु भएको हो। उहाँले सरकारी जग्गा हडप्नेलाई कारबाही गर्न खोज्दा चारैतिरबाट विरोध हुने गरे पनि सरकार पछि नहट्ने जिकिर गर्नुभयो। ललिता निवास छाला तथा जुत्ता कारखानाको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया सुरु भइसकेको उहाँले बताउनुभयो। राजनीतिक पहुँच भएकै भरमा जे पनि गर्न हुने कुरालाई खण्डित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
गर्न हुने भयो यो देशमा, त्यो कुरालाई खण्डित गर्नु छ क्या अहिले। त्यो कुरा अब हुन्न, अब चल्दैन यो प्रक्रिया भन्ने बनाउनु छ। त्यस कारण ललिता निवासको पनि त्यो एउटा प्रक्रिया हो, हैन। त्यसपछि अरू पनि घटनाहरू तपाईँहरूले देखिरहनु भएको छ, चाहे सुन तस्करीलाई नियन्त्रण गरेर कारबाही गर्ने प्रक्रिया होस्। अहिले भर्खर तपाईँले देख्नु भएको छ हाम्रो बाँसबारीको जुत्ता कारखानाको जग्गाको सन्दर्भमा मलाई व्यक्तिगत रूपमा केही भन्नु छैन, तर त्यो पनि हामीले कारबाहीको प्रक्रिया लगाएका छौँ र मालपोतद्वारा त्यो जग्गा राज्यकै नाममा आउँछ भन्ने कुरा म विश्वस्त छु।
गृहमन्त्री श्रेष्ठले हरेक वर्ष 4 लाख युवाहरू नफर्किने गरी विदेशी नै गरेको भन्दै यसलाई रोक्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष सहित भोलि आइतबारदेखि 20 सांसदको पदावधि समाप्त हुँदैछ। 2074 सालमा निर्वाचित भएर 6 वर्ष कार्यकाल बिताएका उनीहरू आइतबारदेखि विदा हुन लागेका हुन्। विदाई हुन लागेकाहरूमा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, एमालेका सांसदहरू दीपा गुरुङ, इन्दु कडरिया, दिलकुमारी रावल, थापा पार्वती कुमार दसौदी, नरपति लुवार, भैरव कुमार श्रेष्ठ र रामचन्द्र राई विदा हुँदैछन्। काङ्ग्रेसका 4 सांसदहरू उमेश जङ रायमाझी, अनिता देवकोटा, जितेन्द्र नारायण देव र प्रकाश पन्थ विदा हुँदैछन् भने माओवादी केन्द्रका 3 सदस्य बीना पोखरेल, हरिराम चौधरी र महेश कुमार महरा विदा हुँदैछन्। यता नेकपा एमालेबाट नन्दा चापागाई र सिंहबहादुर विश्वकर्मा, जसपाबाट प्रमिला कुमारी स्वतन्त्र सांसद खिमलाल देवकोटा र राष्ट्रपतिबाट मनोनित विमला राई पौडेल पनि बिदा हुँदै हुनुहुन्छ। उनीहरूको ठाउँमा हुने रिक्तता पूर्तिका लागि यसअघि नै माघ 11मा भएको राष्ट्रिय सभाको निर्वाचनबाट 19 सदस्य निर्वाचित भइसकेका छन्। फागुन 21 गते उनीहरूको शपथको कार्यक्रम राखिएको छ। मानसिक स्वास्थ्य सम्बन्धी प्रादेशिक मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनैतिक कार्ययोजना निर्माण र कार्यान्वयन अवस्थाबारे सिकाई आदान प्रदान कार्यक्रममा 3 प्रदेशका मन्त्रीहरू कर्णाली पुग्नु भएको छ। 7 प्रदेशमध्ये सबैभन्दा पहिला मानसिक स्वास्थ्य रणनीति निर्माण गरेको कर्णालीसँग निर्माण प्रक्रिया र त्यसको कार्यान्वयनबारे अनुभव सुन्न लुम्बिनी गण्डकी र मधेस प्रदेश सरकारका सामाजिक विकास मन्त्री सहितको टोली कर्णाली प्रदेश पुगेका हुन्। सीएमसी नेपालसँगको सहकार्यमा कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले वीरेन्द्रनगरमा सिकाई आदान प्रदान कार्यक्रम आयोजना गरेको थियो। प्रदेश स्तरमा मानसिक स्वास्थ्य रणनीति कार्ययोजना कार्यान्वयनमा देखिएका सबल र सुधार गर्नुपर्ने पक्ष र अवसरको विषयमा प्रस्तुतिकरण गर्दै सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश स्वास्थ्य सेवा महाशाखाका प्रमुख बृजबहादुर शाहीले मानव स्वास्थ्यलाई सबल बनाउन रणनैतिक कार्ययोजनाले बल पुगेको बताउनुभयो। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री राजु खनालले मानसिक रोग लुम्बिनी प्रदेशमा पनि चुनौतीको रूपमा रहेको र वार्षिक करिब 13,000 मानसिक रोगका बिरामीहरू फेला पर्ने गरेको बताउनुभयो। उहाँले त्यसको न्यूनीकरणका लागि सचेतनाका कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। देशमा मानसिक स्वास्थ्य समस्या जटिल रहेको छ। राज्यले हरेक प्रदेशमा विशेषज्ञ डाक्टर पठाउन नसक्नु कमजोरी रहेको र सबै प्रदेशमा मानसिक रोग अत्यन्तै समस्याग्रस्त बनेकाले यसले अझै भयावह स्थिति सृजना गर्ने विज्ञहरूको भनाइ छ। प्रधान सेनापति खुडा म्याराथनको उपाधि पर्वतका अनिश थापा मगरले जित्नु भएको छ। शनिबार आज सम्पन्न 42.195 किलोमिटर म्याराथन दौडतर्फ अनिशले निर्धारित दूरी 2 घण्टा 22 मिनेट 59 सेकेन्डमा पूरा गर्नुभएको छ। उहाँले 3 लाख नगद र मोटरसाइकल प्राप्त गर्नुभएको छ। त्यस्तै एपीएफका किरण सिंह बोगटीले 2 घण्टा 23 मिनेट 15 सेकेन्डमा पूरा गरी दोस्रो हुनुभयो। उहाँले नगद 2 लाख प्राप्त गर्नुभएको छ। त्यस्तै नेपाली सेनाका राजन रोकायाले निर्धारित दूरी 2 घण्टा 24 मिनेट 26 सेकेन्डमा पूरा गरी तेस्रो हुनुभयो। उहाँले 1 लाख रुपियाँ प्राप्त गर्नुभएको छ। यस्तै 21 किलोमिटर महिला हाफ म्याराथनमा सन्तोषी श्रेष्ठ प्रथम हुनुभयो। उहाँले निर्धारित दूरी 1 घण्टा 16 मिनेट 22 सेकेन्डमा पूरा गर्नुभयो। उहाँले 75,000 नगद र मोटरसाइकल प्राप्त गर्नुभएको छ। त्यस्तै पुलिसका राममाया बुढा दोस्रो र प्रहरीकै राजपुरा पर्छाई तेस्रो भई काङ्ग्रेस क्रमश 50,000 35,000 प्राप्त गर्नुभयो। यस्तै पुरुष हाफ म्याराथनमा सेनाका दीपक अधिकारी पहिलो हुनुभयो। उहाँले 1 घण्टा 5 मिनट 11 सेकेन्डमा दौड सकाउनु भएको थियो। उहाँले 75,000 रुपियाँ र मोटरसाइकल प्राप्त गर्नुभएको छ। सेनाकै नरेन्द्र रावल दोस्रो बन्दै 50,000 तथा आर्मीकै गजेन्द्र राई तेस्रो बन्दै 35,000 रुपियाँ प्राप्त गर्नुभएको छ। सेनाले महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 261औं वार्षिक उत्सवको अवसरमा नवौं संस्करणको म्याराथन आयोजना गरेको हो। कास्कीको पोखरा र मुस्ताङको जोमसोम हवाई सेवा 3 महिनापछि सञ्चालनमा आएको छ। पोखरादेखि मुस्ताङको जोमसोम विमानस्थलमा हुने हवाई यातायात सेवा प्रतिकूल मौसमका कारण गएको मङ्सिर दोस्रो हप्तापछि बन्द भएको थियो। समिट एयरलाइन्सले हिजोदेखि उडान भर्न थालेको छ। तारा एयरलाइन्सले केही दिनमै पोखरा जोमसोम उडानको तयारी गरेको जोमसोम विमानस्थलका प्रमुख हिरोन शाहले बताउनुभयो। मौसममा सुधार हुन थालेको र पर्यटकीय याम सुरु भएकाले पोखरा जोमसोम हवाई सेवा सञ्चालन गरिएको उहाँले बताउनुभयो। यो हवाई उडानबाट स्थानीयवासीका साथै मुस्ताङ जाने आउने पर्यटकलाई सहज हुन्छ। अहिले म्याग्दीको बेनी जोमसोम सडकको म्याग्दी खण्डमा स्तर उन्नतिको काम भइरहेको छ।
पहाडी जिल्ला र हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङ जिल्ला जोड्ने एकमात्र बेसी सहर चामे सडक आजदेखि 2 दिन बन्द हुने भएको छ। सडक जोखिम बन्दै गएपछि यस सडक अन्तर्गत नासो गाउँपालिका 9 दानाक्यु नजिकै सडक मर्मतका लागि आज दिउँसो 2 बजेदेखि आइतबार बिहान 10 बजेसम्मका लागि सडक बन्द हुने भएको हो। सडकको ढलान भत्किएर अत्यन्तै जोखिम रहेकाले र वैकल्पिक सडक नभएकाले बन्द गरेर मर्मत गर्ने हुँदा उक्त समयसम्मका लागि यातायात पूर्ण रूपमा ठप्प हुने भन्दै जिल्ला प्रशासन कार्यालय मनाङले एक सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले भारतसँगको सीमा जोडिएका भूभागमा राष्ट्रिय झण्डा राख्ने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम भारतसँग सीमा जोडिएको सुनसरीको 62 किलोमिटर क्षेत्रमा राष्ट्रिय झण्डा राखिने भएको हो। कोशी ब्यारेज नजिकैको भाटाबारी तिनकुने क्षेत्रबाट औपचारिक रूपमा सुरुवात गरिएको अभियानलाई नाकाको सबै क्षेत्रमा क्रमशः अघि बढाइने सुनसरी प्रशासनले जनाएको छ। नेपाली भूमि जो कोहीले परैबाट चिन्न सकुन् भन्ने उद्देश्यका साथ सीमामा राष्ट्रिय झण्डा राख्ने निर्णय गरिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारीले जयनारायण अर्यालले बताउनु भएको छ। नाकामा राष्ट्रिय झण्डा अभियान अघि बढाएको सुनसरी प्रशासनले 10 गजा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले नेपाली भूमितर्फ बनाएका केही सुरक्षा पोस्ट समेत हटाइएको जनाएको छ। नाकामा समस्या र स्थानीयका गुनासोबारे दुई देशीय सुरक्षा बैठकमा कुरा उठाउने समेत जनाइएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाको नगरभित्र रहेका छाडा तथा घरपालुवा कुकुरको स्थायी बन्ध्याकरण तथा रेबिज खोप अभियान शिविर सुरु गरेको छ। बिहान बेलुकाको समयमा आवत जावत गर्दा मानिसलाई कुकुरले टोक्ने तथा बिहान विद्यालय तथा कलेजमा जाने विद्यार्थीलाई टोक्ने लखेट्ने समस्या बढ्न थालेपछि नगरले कुकुर नियन्त्रण अभियान थालेको हो। सन्धिखर्कमा रहेका घरपालुवा तथा छाडा कुकुर गरी झन्डै 250 कुकुरको स्थायी बन्ध्याकरण गर्न 4 दिन शिविरको आयोजना गरेको सन्धिखर्कका मेयर कृष्णप्रसाद श्रेष्ठले बताउनुभयो। कुकुरले टोकेपछि रेबिज रोग लाग्न सक्ने जोखिमलाई ध्यानमा राखेर कुकुरको स्थायी बन्ध्याकरण र खोप अभियान शिविर राखेको उहाँको भनाइ छ। सन्धिखर्क नगरपालिकाको आर्थिक सहयोग, वातावरण तथा सामाजिक रूपान्तरणका लागि युवा सिद्धार्थ नगर रूपन्देहीको प्राविधिक सहयोगमा बन्ध्याकरण शिविर आयोजना गरिएको हो। अब अर्थ समाचार। कर्पोरेट मिडिया ग्रुपले हरेक वर्ष आयोजना गर्दै आएको कर्पोरेट बिजनेस अवार्ड 2080 भोलि प्रदान गरिने भएको छ। भोलि आइतबार काठमाडौँको सोल्टी मोड स्थित हायत प्लेसमा विशेष समारोह आयोजना गरी विभिन्न क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूलाई सम्मान गरिने आयोजक कर्पोरेट मिडिया ग्रुपका अध्यक्ष उज्जवल जङ शाहले जानकारी दिनुभयो। उहाँका अनुसार कर्पोरेट बिजनेस अवार्ड 2080 को यो 16औं श्रृङ्खला हो। यो वर्ष कर्पोरेट बिजनेस अवार्डबाट एकजना लाइफ टाइम अचिभमेन्ट र विभिन्न विधाका 29 जनालाई सम्मान गर्न लागि हो। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआई की पूर्व अध्यक्ष भवानी राणा संयोजक रहेको जुरी मेम्बरले सम्मानित हुने व्यक्तित्वहरूको नाम छनौट गरेको हो। छनौट समितिमा ईश्वरलाल फाउन्डेसनका अध्यक्ष प्रदीप लाल श्रेष्ठ, नेपाल उद्योग वाणिज्य संघ काठमाडौँकी सचिव सुषमा महरा, आईएफटीका अध्यक्ष तेन्जिङ शेर्पा, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन, कर्पोरेट मिडिया ग्रुपका अध्यक्ष उज्जवल जङ शाह तथा अधिवक्ताद्वय करुणाकर मल्लिक र आकृति रायमाझी सदस्य छन्। कार्यक्रममा सबै वाणिज्य तथा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओहरू, जीवन तथा निर्जीवन बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओहरू, नेपाल उद्योग वाणिज्य महासंघ FNCCI, Nepal chamber of commerce र नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष तथा कार्यसमिति सदस्यहरू र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व रहने गरी करिब 200 जनाको सहभागिता रहनेछ। अवार्ड कार्यक्रमले समग्र निजी क्षेत्रलाई उत्साहित गर्दै वर्तमान परिप्रेक्ष्यमा नयाँ रक्त सञ्चार गर्ने विश्वास आयोजकको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानका विभिन्न प्रान्तमा विगत 3 दिन यता परेको भारी हिमपातका कारण 15 जनाको मृत्यु हुनका साथै करिब 30 जना घाइते भएका छन्। बाल्ख र फर्या प्रान्तबाट प्राप्त तथ्याङ्कलाई उद्धृत गर्दै टोलो न्युजले भारी हिम वर्षाका कारण पशुधनमा व्यापक प्रभाव परेको उल्लेख गरेको छ। हालैको हिमपातका कारण लगभग 10,000 जनावरहरू मरेका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अफगानिस्तानले प्राकृतिक विपत्तिका कारण विशेष गरी पशुधन मालिकहरूलाई भएको क्षतिलाई सम्बोधन गर्न विभिन्न मन्त्रालयहरू सम्मिलित एक समिति गठन गर्ने घोषणा गरेको छ। अधिकारीहरूले बाल्ख, जाजान, बङ्गिस, फरआब र हेरात प्रान्तका पशु धनीहरूलाई राहत सहयोगका लागि 5 करोड रकम विनियोजन गरेको छ। कृषि, सिँचाइ तथा पशुपन्छी मन्त्रालयका लागि तालिबान प्रशासनका प्रवक्ता मिसबाहुद्दिन मुस्तैनले सबै प्रान्तमा गठन भएका समितिहरूले उद्धारका द्रुत प्रतिक्रियाबारे छलफल गरिरहेको बताउनुभयो। उहाँले अवरुद्ध सडक खुलाउन, प्रभावित समुदायलाई खाद्यान्न वितरण गर्न र बाक्लो हिमपातका कारण अल्पत्र परेकालाई उद्धार गर्न यी समितिहरू सक्रिय रूपमा लागि परेको बताउनु भएको छ। भारी हिमपातका कारण सलाङ पास लगायत प्रमुख यातायात मार्गहरू बन्द भएका छन् र घोर, बडघेस, गजनी, हेरात र बामियान जस्ता विभिन्न प्रान्तहरूमा सडकको पहुँच बन्द भएको छ। 2 दिनदेखि परेको भारी हिमपातका कारण यी मार्गहरू अस्थायी रूपमा अवरुद्ध भएका छन्। अब खेल समाचार। त्रिकोणात्मक T20 series अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले नेदरल्यान्ड्सलाई 6 विकेटले पराजित गरेको हो। जितसँगै नेपाल फाइनल नजिक पुगेको छ। नेदरल्यान्ड्सले दिएको 121 रनको लक्ष्य नेपालले 15.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेल र गुलसन झाले 86 रनको साझेदारी गरे। कप्तान रोहितले व्यक्तिगत 46 रन बनाउँदा गुलसनले 38 रन बनाए। दिपेन्द्र सिंह एरीले 4, कुशल मल्लले 1 रन, कुशल भुर्तेल 12 र आरिफ शेखले 8 रन बनाए। नेदरल्यान्ड्सका लागि भिभिएन किङ्गाले 3 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड्सले 19.3 ओभरमा सबै विकेट गुमाएर 120 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि मार्क्स ओडावोडले सर्वाधिक 31 रन बनाए। नेपालका लागि प्रतीश जीसीले 3 विकेट लिए। यस्तै करण केसी र कुशल मल्लले समान 2-2 विकेट लिए भने दिपेन्द्र सिंह एरीले 1 विकेट लिए। नामिबिया र नेदरल्यान्ड्सले आइतबार समूह चरणको अन्तिम खेल खेल्नेछ। समूह चरणका शीर्ष 2 टोलीबीच फागुन 22मा फाइनल खेल हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संस्कार सहितको व्यवहारिक शिक्षा आजको आवश्यकता रहेको प्रधानमन्त्रीको भनाई। पैसाका लागि विदेशी नै अवस्था परिवर्तन गर्नुपर्नेमा जोड। सरकारी जग्गा हडप्नेलाई सरकारले कुनै हालतमा नछाड्ने गृहमन्त्रीको भनाई। कारबाही गर्न खोज्दा विरोध भएमा सरकार पछि नहट्ने जिकिर। कर्पोरेट बिजनेस अवार्ड 2080 भोलि हुँदै विभिन्न क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू सम्मानित हुने। अफगानिस्तानमा भारी हिमपात, 15 जनाको मृत्यु, दर्जनौं घाइते। र त्रिकोणात्मक T20 series अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालद्वारा नेदरल्यान्ड्स 6 विकेटले पराजित। नामिबिया र नेदरल्यान्ड्सले आइतबार समूह चरणको अन्तिम खेल खेल्ने। हस्त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।